So what's up everyone, it's me Chhetri on Sport र म फेरि आइसकेको छु हाम्रो रिलेटेड केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ अपडेटको साथ। र त्योभन्दा पहिला मेक स्योर च्यानल नहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र बढौँ अब हामी आफ्नो न्युजको तर्फ। र आजको न्युज पनि हाम्रो पाफी रिलेटेड हुन गइरहेको छ। लाइक आजको न्युजमा चाहिँ तपाईँको सबै हरेक क्याटेगोरीको सिओसी र 2025 को सिओसी को भन्यो त्यसको बारेमा हुन गइरहेको छ। त्योभन्दा पहिला चाहिँ एकदम दामी दामी म्याचेसहरू भएको थियो र तिनीहरूको पनि तपाईँलाई म क्लिप्स देखाउनेवाला छु। र यो म्याचेस चाहिँ तपाईँको आवास राणा भर्सेस तुषार अवस्थीको बिच भएको थियो। तपाईँलाई यहाँ देखिरहनु भयो आवास राणाले क्या इजिली कम्फर्टेबली तुषार अवस्थीलाई जितिरहनु भएको छ। लास्ट टाइम तुषार अवस्थीले हाम्रो शेरू क्लासिकमा आवास राणालाई बिट गर्नुभएको थियो र योचोटि चाहिँ आवास राणाले उतालाई नेसनलमा जित्नु भएको रहेछ। र यसै गरी विथुसुलो भर्सेस हरकोमल गिलको हाम्रो फेरि म्याचेसहरू हामीले हेर्न पाएको छौँ। र योचोटि चाहिँ यो पुरानो म्याच होइन, यो सिनियरको म्याचेसहरू हो। लास्ट टाइम चाहिँ युथमा भएको थियो जसमा हरकोमल गिलले जित्नु भएको थियो। योचोटि चाहिँ तपाईँको सिनियर्समा भएको छ। र योचोटि तपाईँले हेरिरहनु भयो होला वितोजुलोए र हरकोमल गिल डाइरेक्ट हुकमै ब्याटल गरिरहनु भएको छ र जसले गर्दा हेर्नु कति स्ट्रगल परिरहेको दुइटैलाई। र यो म्याचको विनर चाहिँ तपाईँको हरकोमल गिल हुनुभएको थियो by the decision of fouls. र यही म्याचहरूमध्ये हाम्रो एउटा म्याच भएको थियो सिद्धान्त कतुरिया भर्सेस युवराज वर्माको। बट त्यो म्याच अनफर्चुनेटली ग्रिप मिलाउने बेला सिद्धान्त कतुरियाले 2 फाउल्सको कारण हारिसक्नु भएको रहेछ अलरेडी। बट यहाँ चाहिँ अलिकति बवाल मचिगएको थियो। तपाईँले हेरिरहनु भयो होला रियाक्सन, सिद्धार्थले रेफ्रीलाई हान्नुलाई नै जस्तो गरिरहेको छ। अब क्याप्सनमा पनि सिद्धार्थ नेसनल पे भनेर लेखेको छ। के त सिद्धार्थले रेफ्रीलाई हात उठाएर उताले केही फाइन साइन तिर्नु भएको छ कि क्या हो, I don't know. सुन तपाईँलाई न्युज आयो भने म तपाईँलाई भन्नेवाला छु। बट यति चाहिँ क्लियर भइसक्यो, सिद्धार्थ हारिसकेको छ युवराजसित। मसित क्लिप थिएन नत्र म तपाईँलाई देखाइदिन्थेँ। मैले कुनै लाइभ स्ट्रिममा देखेको थिएँ सिद्धार्थले दुईवटा एल्बो फाउल गरे, एल्बो होइन ग्रिप गर्ने बेला अर्ली मुभमेन्ट गरेको थियो, जसले गर्दाखेरि चाहिँ सिधै रेफ्रीले उतालाई फाउल दिनुभयो अनि युवराज जित्नु भएको थियो। बट जेसुकै भयो भने सिद्धार्थको अनुहार चाहिँ हेर्नै लायक भएको थियो कि पुरै रुला जस्तो भइसक्यो थियो। कुन चाहिँलाई कलमा कल कलमा कल दिएको दिएको थियो। I think Sanjay Jaiswal होला, हारेपछि अब त्यही हो सजेसन लिइरहेको थियो। अनि यहाँ एउटा अझै एकदम ठुलो म्याच भएको थियो 100 केजी डिभिजनको। यसमा चाहिँ दारा सिंह हान्डा भर्सेस तुषार अवस्थीको थियो र यसमा तुषार अवस्थीले क्या दामी एक्सप्लोसिभ हिट हान्नु भएको थियो, तर त्यही पनि हेर्नु दारा सिंह हान्डाले आफ्नो हुकमा उसलाई एकदम कन्ट्रोल गरेर राख्नु भएको छ। तुषार अवस्थीको टप रोल केही पनि काम गरेर आएको छैन र दारा सिंह हान्डाले फाउल्सको दममा यो म्याच जितिसक्नु भएको रहेछ। जेसुकै भनौँ टप रोल भर्सेस हुकको ब्याटल एकदमै खतरनाक थियो र फर्स्ट टाइम यी दुईवटा टेबलमा आम्ना सामना भएको थियो यिनीहरूको र एकदमै दामी म्याच दिनुभयो दुइटैले। र यसै गरी हेर्न सक्नुहुन्छ एउटा अझै ठुलो म्याच किमकिमा भर्सेस युवराज मर्वा। यो चाहिँ सिओसीको म्याच हो र यहाँ तपाईँले हेर्नुहुन्छ युवराजले जितिसक्नु भएको छ यो म्याच। बट यो चाहिँ तपाईँको फाउल पनि भन्न मिल्छ, लाइक तपाईँको स्लिप भएपछि अब त्यो लुजिङ साइडमा स्लिप भयो क्या, त्यही भएर त्यसको दममा चाहिँ युवराज वर्माले यो म्याच जितिसक्नु भएको रहेछ। यसै गरी हेर्न सक्नुहुन्छ युवराज वर्माले इजी फ्ल्यास पिन हानिदिनु भएको रहेछ दारा सिंह हान्डालाई। र यसै गरी 2025 को सिओसी च्याम्पियन र नेसनल च्याम्पियन हाम्रो Yuvraj Verma as a declare भइसक्नु भएको रहेछ। र एज एक्सपेक्टेड योचोटि पनि थाहा नै थियो सबैले युवराज वर्मा फर्स्ट हुन्छ, किनभने लास्ट टाइम पनि युवराज वर्मा फर्स्ट हुन्थ्यो इफ मजाहरूले नखेलेको भए। लास्ट टाइम युवराज वर्मा सेकेन्ड हुनुभएको थियो। सो त्यसै गरी many many congratulation to Yuvraj Verma. यति नै थियो आजको हाम्रो भिडियो र नेसनल गेम सबै सकिसकेको छ। इफ यसको माथि अब केही कन्ट्रोभर्सी यताउता केही रेफ्रीको बारेमा पनि अहिले नराम्रो क्रिटिसिजम हामीले फेस गरेको थियौँ, एकदम कमेन्टमा मैले आफै कति गाली लेखेको थिएँ होइन। अब त्यस्तो केही इन्फर्मेसन आयो भने म तपाईँलाई भन्नेवाला छु। र यति नै आजको भिडियोमा। च्यानल नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई।